पक्ष एकादशी तिथि गीता जयन्ती, हाम्रो जुन चाहिँ भगवान कृष्णले अर्जुनलाई ज्ञान दिएको गीताको जयन्ती आज परेको हुनाले गर्दाखेरि आज हामी यहाँ मसँग साथीहरू हुनुहुन्छ सबैजना हो कि। सिक्किम सनातन सङ्गठन भनेर एउटा सङ्गठन छ जसले सिक्किममा सनातन धर्म, सनातन विचारधारा र सनातनहरूलाई को आवाजको रूपमा हामीले आफूलाई स्थापित गरेका छौँ र यो सङ्गठन केन्द्रमा हामीले पञ्जीकृत गरेका छौँ 2022मा। तपाईँहरूलाई मैले यो पृष्ठभूमि भने है र म त्यो सङ्गठनको स्पोक्स पर्सनको हैसियतले र हाम्रो यहाँ अरू आधिकारिक हामी सङ्गठनका व्यक्तिहरू हामीसँग हुनुहुन्छ र विशेष गरी सिक्किममा यहाँनिर जनसङ्ख्या जुन चाहिँ छ यो एउटा विस्फोट भएको छ। यहाँको स्थानीय जन्मदर घटेर तल पुगेको छ होइन। ठाउँ ठाउँमा राष्ट्रिय स्तरमा 16 प्रति हजार छ भनेदेखि सिक्किमको 6 मात्रै छ। तर सिक्किमको यस्तो भाग पनि छ, तपाईँलाई म नामसँग भनौँ, पश्चिम सिक्किमको सोरेङको तपाईँको बडा सामदुङमा 3 मात्रै छ। 1000 कपालहरू छन् भनेदेखि त्यहाँ 3 मात्रै छ। र सिक्किमको अप्रत्याशित रूपमा घट्दैछ इन्डिजिनियस पपुलेसन भनेदेखि सिक्किममा फेरि अर्को पपुलेसन बढ्दैछ। र चिन्ताको विषय के छ भनेदेखि सिक्किमको जुन चाहिँ डेमोग्राफी चेन्ज हुँदैछ त्यसमा म खुला रूपमा भन्दैछु, सिक्किममा तपाईँको धेरै पहिलादेखि हेऱ्यो भनेदेखि यहाँनिर प्रायः जस्तो भुटिया, लेप्चा, नेपाली अनि व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरू हगि। हामी एउटा सिक्किमको पुरानो रैथानेहरू छौँ त्यसरी बसेका र केही अंशमा मुस्लिम समुदायहरू पनि हुनुहुन्थ्यो। तर अहिले गएर हेऱ्यो भनेदेखि त्यो 2011को तपाईँले सेन्सस हेर्नु भनेदेखि 1.62% मुस्लिमको जनसङ्ख्या थियो भनेदेखि अहिले गएर हाम्रो सिक्किमको 7वटा निर्वाचन क्षेत्रमा उहाँहरूको भोटमा असर गर्ने जनसङ्ख्या बढेको छ। यो जनसमुदायले एकदमै गहन गरेर चिन्तन गर्ने विषय हो। र अहिले आएर हेऱ्यो भनेदेखि सिक्किममा तपाईँको धेरै कुराहरूको बदलाव बिस्तारै बिस्तारै हुँदैछ। तपाईँलाई म यसरी पनि भनौँ कि सिक्किम एउटा कृषि प्रधान राज्य हो र सिक्किममा सबै हामी कुनै न कुनै मानिसलाई हेऱ्यो भनेदेखि खेतीपातीबाट हामी आएका छौँ र हाम्रो व्यवसाय खेती हो र गौपालन हो। तर अहिले तपाईँहरूले हेर्नुभयो भनेदेखि गौपालनको हेऱ्यो भनेदेखि सिक्किमभरि तपाईँले सर्वे गर्नु भनेदेखि 500वटा गाई गोरु भेट्नुहुन्न र 5000 गाई नाङ्दैन होला। यो मैले अन्दाजमा भन्दैछु हो कि म गल्ती भयो भने क्षमा म माग्छु। यसको लागि सिक्किम सरकारले एउटा सर्वे गर्न पनि जरुरी छ र यसको कारण के हो त, किन यसरी घट्यो, यसको कारण अनि निवारण पनि जरुरी छ। मैले यो पृष्ठभूमि भने र मैले अघि तपाईँहरूलाई भने सिक्किममा मुस्लिम पपुलेसन अप्रत्याशित रूपमा वृद्धि भएको छ र यसमा हामीलाई धेरै शङ्काहरू छ। रोहिङ्ग्याहरू जो बङ्गलादेशबाट रोहिङ्ग्याहरूको प्रतिशत सिक्किममा धेरै छ, धेरै छ। र अहिले गएर सिक्किमको प्रशासनलाई हामी आह्वान गर्छौँ यहाँबाट यो माथि निगरानी होस्। र आज हामीले सिक्किम सरकारलाई एउटा प्रतिवेदन चढाएका छौँ, एडिसनल चिफ सेक्रेटरी होमलाई विवरण पूर्ण रूपमा दिएका छौँ र आज तपाईँहरूलाई हामी यो प्रेस नोट पनि दिँदैछौँ, त्यसको एक्सट्र्याक्ट छ प्रेस नोट र तपाईँहरूले त्यहाँबाट सबै पाउनुहुनेछ। र सिक्किमलाई हामीले यदि सुरक्षित राख्नु हो भनेदेखि हामी मिलेको हुनुपर्यो। सिक्किमका पुराना मुस्लिमहरूले नयाँ आउने मुस्लिमहरू उहाँहरू कुन रूपमा आउनुहुँदैछ त्यो चिनेर मात्रै आश्रय दिनुपर्छ घर घरमा। यो कुराहरूलाई म यहाँबाट आह्वान गर्छु। आफ्नै ओछ्यानमा धेरै मान्छे हामीले सुताउने गऱ्यौँ भनेदेखि आफू आउट होइन्छ, यो कुरा याद गर्नुपर्ने हुन्छ। र मेरो यो आह्वान छ आज सिक्किम सनातन सङ्गठनबाट समाजका हरेक वर्गहरू सचेत रहन आवश्यक छ। सहर बजारहरू गाउँहरूमा सचेत रहन आवश्यक छ। हामीले कस कसलाई कुन स्थानसम्म राख्नुपर्ने त्यो जान्न जरुरी छ। र यो मेरो साङ्केतिक भाषालाई तपाईँहरूले बुझ्नुहुन्छ। म स्पष्ट रूपमा सबै शब्दहरूलाई मैले त्यो गरिमा नाङ्न सक्दिनँ र त्यो गरिमाभित्र बसेर तपाईँहरू सबै जानकार हुनुहुन्छ सिक्किममा एक एकजना। र तपाईँहरूलाई म आह्वानका साथमा म प्रेस नोट दिएर यो कुरा सक्दैछु। धन्यवाद।
होइन, यहाँबाट तपाईँले कस्तो।